Birthday to you. Happy birthday to you. Happy birthday, dear Prakash Dai. Happy birthday to you.
Arjunji, please Arjunji यहाँलाई बोलाउँछु म। राजेन्द्र सेवाकोटी पनि म देखिरहेको छु। त्यसै गरी सुरवीर पण्डितज्यूलाई पनि देखिरहेको छु म अगाडिबाट। धेरै कलाकर्मीहरूको जमघट छ,
कुनै बेलाको चर्चित नायिका, ल विजयजीले थाहा पाउनु किन विजयजी समकालीन हुनुहुन्छ। वर्षा खड्का, वर्षा।
थुप्रै थुप्रै व्यक्तित्वहरू आउनु भएको छ आज। धेरै
वास्तवमै यहाँ धेरैजना गायक गायिकाहरू देखिरहेको छु मैले, राजनजीलाई पनि देखिरहेको छु। राजनजी तपाईँले गाउनुपर्छ ह्याप्पी बर्थडे। हामी त भर्खर भर्खर आइरहेको मान्छे गायकी क्षेत्रमा चाहिँ। र अर्जुन पोखरेल उहाँलाई पनि देखिरहेको छु। अर्जुनजी पनि आउनुहोस् प्लिज। फेरि बिहा भयो।
सबैको तर्फबाट जोरदार जोरदार ताली। यतिखेर हामी वरिष्ठ सञ्चारकर्मी आदरणीय
टाइम आउनु केही छैन। पहिला पहिला स्वयम्वरमा त अलिक टाढाटाढाबाट थियो होला, अहिले त मजाले नजिकबाट गरेको छ।
एकदमै एकदमै जबरजस्त बाँच्नुभयो।
अर्जुनजी, प्लिज अर्जुनजी यहाँलाई बोलाउँछु म। राजेन्द्र सेवाकोटी प्लिज प्लिज यहाँलाई अगाडि बोलाउन चाहन्छु म। र यतिखेर बर्थडे सेलिब्रेसन भएको छ आदरणीय प्रकाश दाईलाई हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना। बर्थडे गीत गाइदिनु होला। र खोइ त राजनजी,
ह्याप्पी बर्थडे दाइ।
राजनजी अनि
राजनजी, अर्जुनजी अनि
अर्जुनजी,
अरू को छ?
विल्सन पनि राम्रो गाउनुहुन्छ।
भुवन केसी, भुवन केसी
विल्सनजी, भुवन दाइ।
भुवन दा सदाबहार हाम्रो नायक गायक भुवन दा प्लिज अगाडि आइदिनु होला।
भुवन दाइ त गीत
दाइ आउनु न।
सुनिल दा, सुनिल दादा,
गायकी क्षमता हुने मान्छे जो हुनुहुन्छ यहाँ उपस्थित भइदिनु होला। कोरस, कोरस दाइ, कोरस भुवन दाइ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Prakash Dai. Happy birthday to you.
आदरणीय प्रकाश दाईलाई हृदयबाट धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ। सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति शुभकामना। र यहाँले ल्याउनुभएका शुभेच्छा, मायाको चिनो, बुकी फुल, त्यसै गरी खदा माला अर्पण गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु यहाँ सबैलाई। चलचित्र सङ्घका अध्यक्ष प्रदीप उदय दाईलाई देखिरहेको छु म। त्यसै गरी आनका अध्यक्ष, के एडभर्टाइजिङका म्यानेजिङ डिरेक्टर रविन्द्र रिजाल शशीज्यूलाई देखिरहेको छु। त्यसै गरी नेपाल चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटाज्यूलाई देखिरहेको छु म यहाँबाट। त्यसै गरी चलचित्र कलाकार सङ्घका अध्यक्ष रामकिशोर बोगटीज्यू पनि सबै विशेष अन्तर्गत उहाँले ल्याउनु भएको छु, हामी देखिरहेका छौँ। त्यसै गरी सुरवीर पण्डितज्यूलाई पनि देखिरहेको छु म अगाडिबाट। धेरै कलाकर्मीहरूको जमघट छ।
मेरो अनन्य मित्र दिनेशजी पनि वरपर सरसहयोगमा हिँड्नु भएको छ। दिनेश खड्का ह्यान्डसम म्यान। पुस्ता दुवैको यो एक राम्रो संयोग मिलनको दिन हो आज, जसले दुईटै पुस्ताको उत्तर चढाव आरोह अवरोहलाई नजिकबाट देख्नुभएको छ प्रकाश सुवेदीज्यूले, जसले पहिलो पुस्ता जुन बुबाको पुस्ता थियो, दोस्रो पुस्ता छोराको पुस्ता पनि देख्नुभएको छ। सँगसँगै हातेमालो सहकार्य गर्ने अथवा सहकार्य गर्न सक्ने खुबी छ उहाँमा। आदरणीय आरपी पन्त दाईलाई पनि अगाडि देखिरहेको छु, स्वागत छ। सुनिल कुमार थापाज्यू, त्यसै गरी बाबुरामजी, हामी सबैको प्यारो अनन्य मित्र बाबुरामजी पनि हुनुहुन्छ। धेरै सञ्चारकर्मीहरू हुनुहुन्छ, म धेरै देखिरहेको छु। वरिष्ठ चलचित्रकर्मी शेखर कोइरालाजीलाई पनि म देखिरहेको छु। आजको साँझ अत्यन्तै राम्रो हुनेछ। त्यसै गरी सम्झना उप्रेती रौनियारजीलाई पनि देखिरहेको छु, यहाँ सबैलाई स्वागत छ। कविता शर्मा लगायत सबैको नाम म फेरि पनि देखेँ अनुसार छु। भर्खरै आदरणीय दाई हरिवंश आचार्यजी आउनुभएको छ, यहाँलाई उपस्थितिको लागि हार्दिक हार्दिक स्वागत। मोहित आचार्यज्यू, त्यसै गरी भाउजू आउनुभएको छ, यहाँलाई स्वागत छ। यहाँको उपस्थिति भनेकै प्रकाश दाईले यो 3 दशक लामो यात्रामा कमाउनु भएको सम्पत्ति हो र उहाँले धेरै साथीभाइ इष्टमित्र आफन्त राख्नु भएको छ भन्ने भान हुन्छ यो उपस्थिति देख्दाखेरि। कृष्ण दाई स्वागत छ, कृष्ण भट्टराई देखिरहेको छु। नरेश भट्टराई दाई कता हुनुहुन्छ, अहिले थोरै भेट गइरहेको छ, उहाँलाई पनि स्वागत छ। एकचोटि फेरि पनि प्रकाश दाईको लागि जोरदार जोरदार ताली। अबको क्रममा प्रकाश दाईका केही हामी भनाइहरू सुन्नेछौँ।
सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। हे ईश सब सुखी हुन्, कोही नहुन् दुखारी, सब हुन् निरोग भगवान धन धान्यका भण्डारी। सब भद्र भाव देखुन्, सन्मार्गका पथिक हुन्, दुखी न कोही होउन्, सृष्टिमा प्राणधारी। नमस्कार। सर्वप्रथम त मेरो फेसबुके निमन्त्रणालाई स्वीकार गरेर जसरी यो अभूतपूर्व यहाँको चार उपस्थिति रह्यो मलाई आशीर्वाद दिन, त्यो मेरो लागि अत्यन्तै अहोभाग्य र अत्यन्तै आभारको म त्यस्ता त्यो आभारका शब्दहरू पनि यसमा खर्चिन सक्दिनँ होला, किनकि कुन शब्दले तपाईँहरूको म स्वागत गरौँ, कृतज्ञता अर्पण गरौँ। आज यहाँ ठिक लागेको छ। आज जीवनका मैले स्वर्णिम पूर्वार्धहरू, स्वर्णिम यस अर्थमा यसमा धेरै दुःखहरू पनि भए, केही सुखका क्षणहरू पनि मैले अनुभूति गर्ने मौका पाएँ, तर ती दुःखका क्षणहरूलाई पनि मैले स्वर्णिम पूर्वार्धको रूपमा लिएको छु। त्यो दुःखका दिन नभएको थियो भने आज यो दिन मैले देख्न पाउने थिएन। यसर्थ पनि मैले विगतका स्वर्णिम पूर्वार्धलाई स्वर्णिम भनेको हो र अब मेरो उत्तरार्ध सुरु छ। र यहाँले ब्याकड्रपमा पनि देख्नुभएको थियो होला अघि, एकचोटि ब्याकड्रप प्ले गरिदिनुहोस् त। ब्याकड्रपमा मैले स्वर्णिम भन्दाखेरि सुनौलो अक्षरले स्वर्णिम पूर्वार्ध भनेर लेखेको छु भने उत्तरार्धमा रातो रङ प्रयोग गरेको छ। अबको दिन भने अझ कठिनको छ, अब क्रान्तिको दिन सुरु छ। अब यो क्रान्तिमा मान्छे होमिएपछि कि त सफल हुन्छ कि असफल हुन्छ, कि बाँच्छ कि मर्छ, र जीवन मरणको यो दोसाँधमा उभिएर आज यहाँलाई मैले स्वागत अभिनन्दन गर्न पाउँदा एकदमै गौरवको अनुभूति भइरहेको छ। वास्तवमा नेपाली चलचित्र क्षेत्रमा सस्पेन्स, गोपनीयता, सरप्राइज भन्ने शब्द हुँदैन जस्तो लाग्छ। मैले आज यो जन्मदिनको बहाना गरेर केही कुरा घोषणा गर्ने जमर्को गरेको थिएँ, तर त्यो घोषणा मलाई अघि पत्रकार साथीले भनिसक्नुभयो। मभन्दा पहिला, मलाई थाहा हुँदा पहिला उहाँलाई थाहा हुन्छ, हुन त पत्रकारको दायित्व पनि हो। म पनि त्यसै गरी खोज्थेँ, पहिला मैले थाहा पाउनुपर्छ भन्ने मान्यता राख्थेँ र त्यही अनुसार सबैले लगभगले थाहा पाइसक्नु भएको छ। तथापि एउटा सानो यो औपचारिक कार्यक्रममा म केही आजको यो क्षणमा केही कुराहरू म घोषणा गर्न गइरहेको छु। जस्तो कि आजदेखि अहिले यहाँले हामीलाई फेसबुकमा, मेरो फेसबुक पेजबाट लाइभ हेरिनु भएको छ भने एकछिनपछि हामी हाम्रो नयाँ च्यानल मार्फत पनि युट्युबमा समेत प्रत्यक्ष प्रसारण हाम्रो हुनेछ। र आजदेखि हामीहरूले त्यो अनलाइन मिडियाको र त्यो युट्युब च्यानलको शुभारम्भ गर्न गइरहेका छौँ। र हाम्रो च्यानलको अनलाइनको नाम रहेको छ, एकचोटि प्ले गरिदिनु होला, एकचोटि लोगो प्ले गरिदिनुहोस्, मै आउनुपर्छ नि त्यहाँ। पहिलो विषयवस्तु पनि हास्य व्यङ्ग्य विधालाई नै समेटेको छु, त्यहीलाई रोजेको छु र हाम्रो चलचित्रको नाम हुनेछ। हुन त अघि नै मैले भने सस्पेन्स रहेन, सबैले थाहा पाइसक्नुभयो, तैपनि एकचोटि लोगो प्ले गरेर यहाँहरू औपचारिक रूपमा आज घोषणा गर्न गइरहेछौँ। हाम्रो चलचित्रको नाम हो यो बगमफुसे राजा। अब मान्छेले किन बगमफुसे राजा, राजा पनि कहीँ बगमफुसे हुन्छ भनेर भन्लान् होइन। मलाई के लाग्छ भने राजा बगमफुसे भएर नै आज देश यो अवस्थामा पुगेको। यदि राजा बगमफुसे नभइदिएको भए आज यो दुर्दिन देख्नु पर्दैन थिएन हामीले पनि। र त्यो चित्रण हामी यो चलचित्रमा गर्नेछौँ, त्यो चरित्रलाई यहाँ प्रस्तुत गर्नेछौँ। कथा सार त म भन्न सक्दिनँ, तर यो एकदमै रमाइलो लाग्नेछ यहाँलाई। यो चलचित्रले यदि हामीले सोचे जस्तो निर्माण गर्न सक्यौँ भने पक्कै पनि तपाईँलाई एकछिन पनि बोर हुने मौका दिने छैन। चलचित्रका पात्रहरूका बारेमा आज म घोषणा गर्न गइरहेको छैन, किनकि त्यसका लागि फेरि एक दिन अर्को यस्तै एउटा जमघट गरेर हामी त्यो सम्पूर्ण पात्रहरूलाई परिचय गराउनेछौँ। अहिलेलाई म केही हाम्रा प्राविधिकहरू, केही साथीहरू हाम्रो यो टिममा आबद्ध हुन पुग्नु भएको छ, उहाँहरूको नाम म सगौरव लिन चाहन्छु र उहाँलाई म नाम लिन्छु, त्यस कारणले उहाँ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। निर्माताको रूपमा गणेश द्विवेदी, सङ्गीतकार अर्जुन पोखरेल, अहिलेका अत्यन्तै व्यस्ततम सफल सङ्गीतकारलाई हामीले चुनेका छौँ र जति अहिले गीतका बारेमा हामीले होमवर्क गरेका छौँ र भाइले साह्रै नै मिहिनेत गर्नुभएको छ। भाइको मेहनतको म यति मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु, तर वास्तवमा सर्जकहरूको प्रशंसा भनेको कामले देखाउने हो, काम आएपछि स्वतः प्रशंसा हुँदै जान्छ। यसै गरी छायाकारमा हुनुहुन्छ विष्णु कल्पित, राष्ट्रिय पुरस्कार विजेता हुनुहुन्छ। उहाँ अहिले डलरमा तलब थाप्नुहुन्छ, व्यस्ततम हुनुहुन्छ, फुर्सद छैन, तथापि उहाँले ल सरको प्रोजेक्ट चाहिँ म गर्छु भनेर, किनकि उहाँ लामो समयदेखि मसँग रजतपटसँग आबद्ध हुनुहुन्थ्यो र त्यतिखेरदेखि नै हामीले फिल्म बनायौँ भने विष्णुजीसँग काम गर्छौँ र हामीले उहाँलाई वचन पनि दिएका थियौँ, उहाँले पनि मलाई वचन दिनुभएको थियो। त्यो अनुसार विष्णुजीले हामीलाई आफ्नो व्यस्ततम समय निकालेर हामीलाई समय दिनुभएको छ। विष्णुजी धेरै धेरै धन्यवाद यहाँलाई, एकदमै उहाँ आभारी छौँ। र विष्णुजीको काम त धेरै हेरिसक्नु भएको छ, रेखाजीले त झनै तारिफ गर्नुभएको थियो। अब यसै गरी हामीसँग हाम्रो यो हामीले धेरै कथा हेऱ्यौँ, रोज्यौँ, फेसबुक मार्फत पनि आह्वान गरेका थियौँ, धेरै कथाहरू आए, सुन्यौँ, तर अन्तिममा गएर एउटा कथामा हामी गएर अड्क्यौँ र त्यो हामीलाई मन पर्यो। त्यो कथाका कथाकार हुनुहुन्छ सुनिल श्रेष्ठ। सुनिलजीलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुनिलजीले पनि एकदमै मिहिनेत गरेर, म वास्तवमा अलिक किचकिचे मान्छे छु, मलाई धेरै कुरा किचकिच किचकिच गर्न मन लाग्छ जबसम्म त्यसको राम्रो रिजल्ट आउँदैन। त्यो सबैलाई सहेर भए पनि 20औंचोटि रिराइट गरेर उहाँले एउटा आलेख तयार पार्नुभएको छ। त्यो आलेखमा अब हामी बस्नेछौँ, किनकि यो चलचित्रका बारेमा अझै केही कुरा भन्नुपर्दा चलचित्रका केही भाग हामी भारतको हैदराबाद स्थित रामोजी फिल्म स्टुडियोमा यसको छायाङ्कन गर्नेछौँ। अघि तपाईँले जुन पृष्ठभूमिमा दरबार देख्नुभएको छ त्यो त्यहीँको दरबार हो र यसका लागि बजेट पनि निकै ठुलो खर्च हुने अनुमान गरिएको छ र हामी लगभग 20 जना 25 जनाको टिम हामी भारतमा जानेछौँ र त्यो छायाङ्कन गरेर फर्केर बाँकी भागहरू कि त चितवन कि झापा दुईटा मध्ये एक ठाउँमा जहाँ हामीलाई अनुकूल हुन्छ त्यहाँ हामी छायाङ्कन गर्नेछौँ। र आजको यो कार्यक्रममा मैले नाम लिनै पर्ने हुन्छ, यदि झापाको मेचीनगर जहाँ चाहिँ हाम्रो मेरो जन्मस्थान हो, जहाँ म अहिले बसोबास गर्छु, त्यहाँको वडाध्यक्ष पनि अहिले आउनुभएको छ र उहाँले भन्नुभयो यदि मेची नगरमा आएर तपाईँ सुटिङ गर्नुहुन्छ भने तपाईँहरूको केही खर्चमध्येको केही खर्च जस्तै ट्रान्सपोर्टेसन होला, लजिङ होला या फुडिङ होला, त्यसमध्येको एउटा खर्च चाहिँ हामी बेहोर्न सक्छौँ भन्ने त्यो वचनबद्धता प्रकट गर्न पनि आउनुभएको छ। म वडाध्यक्ष नवीनजीलाई, नवीन बरालजीलाई एकचोटि अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु। नवीन बराल
यतिखेर हामीसँग जितु नेपालजी आउनु भएको छ। एकचोटि जोरदार जोरदार ताली। उहाँले एकदमै मायाको चिनो अनि आत्मीयता साथी हुनुहुन्छ। वास्तवमा हाम्रो यो बानी व्यवहार साँच्चै सबैलाई मनपर्छ। बाबुरामजी आउनुहोला, यहाँ फुलको गुच्छा देखिरहेको छु यहाँको हातमा। बाबुरामजी हाम्रो अत्यन्तै सहयोगी मित्र, एक्सन स्टार आदरणीय दाई शिव श्रेष्ठज्यू आउनुभएको छ। त्यसै गरी पछाडि म वरिष्ठ चलचित्रकर्मी शोभित बस्नेतज्यूलाई देखिरहेको छु। शोभित दाई स्वागत छ यहाँलाई। त्यसै गरी वरिष्ठ कलाकार रामचन्द्र अधिकारीज्यूलाई पनि देखिरहेको छु। लामो समयदेखि यस क्षेत्रमा हुनुहुन्छ। थुप्रै थुप्रै व्यक्तित्वहरू आउनुभएको छ आज। धेरै
नाम हो, कुनै बेलाको चर्चित नायिका, ल विजयजीले थाहा पाउनु किन विजयजी समकालीन हुनुहुन्छ। वर्षा खड्का, वर्षा सबभन्दा पहिला काठमाडौँ आउँदा उनले सबभन्दा पहिला मलाई भेटेकी थिइन् र त्यसपछि नै उनको यात्रा सुरु भएको थियो र आज वर्षा लन्डनमा बस्छिन्। लन्डनमा निकै नाम दाम कमाएरै बसेकी छिन् र हाम्रो चलचित्रलाई चाहिँ लन्डनमा प्रदर्शन गर्ने एउटा प्रतिबद्धता पनि व्यक्त गरेकी छिन् र धेरै पछि वर्षा नेपाल आएकी छिन्। वर्षालाई हार्दिक स्वागत छ नेपालमा।
दुई शब्द।
धन्यवाद दाई। सबैभन्दा दाईलाई ह्याप्पी बर्थडे टु you दाई। दाई लाख 30 वर्ष दाई, 50, ए सरी है, मलाई त हेर्दा 30 जस्तो लाग्यो होइन।
आइसी हो।
सबैभन्दा म धेरै वर्ष पछाडि चाहिँ यो कलाकारहरू, मेरो पुराना साथीभाइहरू, दाईहरू, आदरणीय दाईहरूसँग मेरो आज पहिलोचोटिको भेट हो। आज दाईले मलाई जुन यहाँ निम्तो गरेर बोलाउनु भयो त्यसको लागि म धेरै धेरै आभारी छु। र सबै दाई, दिदी, बहिनी, मेरो साथी, पुरानो साथीहरूलाई सबैलाई यहाँ आज मैले एकै ठाउँमा एकमुष्ट भेट्न पाउँदा म अत्यन्तै खुसी छु। र म विदेश बसेको 10 वर्ष भयो र 10 वर्ष विदेश बसाइ क्रममा पनि मैले कला क्षेत्रलाई माया मारेको छैन। म जब कलाकारहरू जानुहुन्छ, जब निर्देशक, डाइरेक्टर, प्रोड्युसरहरू जानुहुन्छ, मलाई सम्झेर भेट्न आउनुहुन्छ, मलाई खुसी लाग्छ। आज पनि म जहाँ हिँड्दाखेरि अहिले भर्खर हाम्रो शेखर परेला दाईसँग बाहिर भेट भयो, तिमीलाई मैले कहाँ देखेको भन्नुभयो दाईले होइन। अनि दाई म वर्षा खड्का भनेर भने होइन। अनि जस त्यो कहाँ देखेको अनुहार अझै पनि यो फिल्म लाइनमा छ, त्यही भएर म अत्यन्तै खुसी छु। यो क्षेत्रमा म सधैँ नै लागिरहन्छु, सकेसम्म बाहिर विदेशमा बसे पनि म चाहिँ यहाँहरूको कला क्षेत्रमा म सधैँ मेरो दुई पाइलाहरू खडा गरिराख्नेछु भन्दै यो बाचा गर्दै अहिले बिदा हुन्छु। हस् त दाइ।
Thank you, thank you. फेरि पनि नेपाल।
जोडिनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी सबैलाई मेरो हृदयदेखि मैले शिर झुकाएर तपाईँहरूलाई अभिवादन गर्दछु। र आज प्रकाश भाइ 50 वर्ष लाग्नुभएछ र 50 वर्षको मान्छेलाई भाइ भन्नु पर्यो, कस्तो मेरो 50 वर्षको मान्छेलाई भाइ भन्न पाउनु पनि एउटा ज्यादै गौरवको कुरा हो। अब भाइको चाहिँ अब 50 वर्षको उमेर भनेको अब एकदमै वास्तवमा तपाईँ भर्खर जन्मिनुभयो, इन्टरभल भयो नि। अब इन्टरभल भइसकेपछि अब इन्टरभल पछिको फिल्म एकदम राम्रो हुनुपर्छ। इन्टरभलभन्दा अगाडि राम्रो, इन्टरभलभन्दा पछि नराम्रो भयो भने सिनेमा फ्लप हुन्छ होइन। त्यसैले म तपाईँको अब इन्टरभल पछिको जिन्दगीलाई एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु र त्यसको लागि सबैभन्दा ठुलो सपोर्ट भनेको परिवारको सपोर्ट हो र परिवार तपाईँको यति राम्रो परिवार हुनुहुन्छ, उहाँहरूको सपोर्टले गर्दाखेरि तपाईँलाई कुनै रोग व्याधि नलागोस्। तपाईँ जहिले पनि आफ्नो स्वास्थ्यप्रति